हाम्रो नेपालीले नेपालको इतिहास पढ्न पाएन, 104 वर्ष त्यसै पाएन। त्यसपछि आएर 3 सालबाट 7 साल भइसकेपछि त झन भएको चिज रहेको इतिहास पनि मेटिने दिन हुँदै गएर 47मा 27 21 सालबाट केही नेपालीहरूको आफ्नो मौलिक विषयवस्तु खोज्ने प्रसङ्ग तात्कालीन राष्ट्रवादीहरूबाट भएको थियो। बडा महाराजाधिराज महेन्द्र सरकारबाट हुनु गरिबक्सेको थियो र त्यो पनि 47 सालमा गएर यसलाई निर्मूल गरिसकेपछि अनि 47 सालबाट सुरु भएको विषयवस्तु 200 वर्ष 100 वर्ष 200 वर्ष लगभग विदेशीहरूले रोपेको बीज आएर आज जुन किसिमको नेपालीहरूमा जुन किसिमको राष्ट्रपिता बडा महाराजा धीराज पृथ्वीनारायण शाहले मेरा साना दुःखले आर्जेको राज होइन भनेर यी सम्पूर्ण थरथरी जात सम्पूर्ण ओमकार परिवार मात्र नभइकन मानव परिवारलाई नै संरक्षण गर्ने एउटा पृथ्वीपथ नेपालीहरू कसैको हावा नलाए पनि कसैको केही चिज नआए पनि बाँच्न सक्ने देवताको किल्ला बनाएर जानुभए पश्चात बिचमा केही अर्को काल सुरु भयो जुन 104 वर्षसम्म हामीले भोग्यौँ। त्यसपछि पनि उन्मुक्त भएर 3 साल 7 साल आयो। 7 सालबाट 17-15सम्ममा हाम्रा कोशीदेखि लिएर गण्डकीसम्म समाप्त भइसक्ने खेल त्यहाँ सुरु भएको थियो। त्यो चिजलाई रोक्नको लागि महाराजाधिराज महेन्द्र सरकारले जुन नेपालका नेपालीहरू आफ्नै संस्कृतिमा आफ्नै मौलिकतामा बस्नुपर्छ भनेर आफ्नो गाउँ फर्किने अभियानदेखि लिएर विभिन्न गर्नुभएको थियो। त्यसमा पनि जुन 27 सालसम्म 28 सालसम्म जबसम्म रहनुभयो त्यो ज्वरो मासियो। त्यो ज्वरो पश्चात फेरि अर्को आयाम आयो, शिक्षाको आयो। शिक्षाको आयाम पश्चात फेरि लौबेतै 36बाट 47 जब नेपालमा प्रवेश गरिसकेपछि हामीले बुझ्नुपर्ने कुरा नेपालीले गहिरोसँग बुझ्नुपर्ने कुरा, हिजो जुन बेलामा 104 वर्षको कुरा त तपाईँहरूले भोग्नु भएन, बुढाहरूले भोग्नुभयो। अनि त्यो 7 सालदेखि आएर 17-27 सालको कुरासम्म भोग्ने हामी जीवितै छौँ। र यसरी गरेर अनि जुन बेलामा 7 सालमा पनि हामी आँखा मटोटिएर बसेको राजा र प्रजाको चाहिँ सम्पर्क विच्छेद भएर बसेको नेपालीहरूमा फेरि अर्को आयाम बाहिरबाट के भयो त, दाइ काले भाइ पनि काले, काले काले मिलेर खाउँ भाले भन्ने चाहिँ यस्तो किसिमको नाटक र नारा लिएर नेपालमा जुन दिन पसिसकेर अनि त्यो कार्य भयो र त्यसलाई रोकेर अनि जब यो 27 साल 28 सालबाट 36 साल 47 सालबाट जुन आयो ऊ तरुण भएर आयो। तरुण भएर आइसकिसकेपछि यहाँ जुन व्यवस्था आएको छ त्यो नेपालीको लागि आएको थिएन। त्यसलाई गहिरेर हेर्नुहोस्, गहिरेर हेरेर अनि अहिले जेनजी भाइहरूले अरूले पनि भन्नुभएको छ यो नेपालको पहिलो नम्बर, अरू कुरा पछि हामी गरौँला। अहिले जुन एउटा हिजो ती विदेशबाट भरिया भएर आएकाले गरेको मन्त्रबाट सफल नभयो, नहुँदाखेरि मोहडा फेरेर फेरि अर्को चिजलाई चाहिँ त्यही जराबाट पलाउनको निमित्त यो चुनाव भइराखेको छ। यदि यो चुनावलाई तपाईँ हामीले हुन दियौँ भने फेरि उनैको त्यो सत्ता रहेर भोलि नेपालीको अहिले जुन विदेशवास भइरहेको छ, लुट्ने अवस्था भइसकेको छ, घुस लिने दिने भएको छ, त्यो पनि हुन सक्ने छ। र पहिला हामीसँग आएको हाम्रो काललाई पन्छायौँ भने त्यो काल पन्छिएर नेपालीहरूले, नेपालीको ओमकार परिवारले ओमकार परिवारको आफ्नै मौलिकतामा गयौँ भनेदेखि हामी सुखी हुनेछौँ। अन्य कुरा हाम्रो नेताज्यूले भन्नुहुनेछ, अभिभावकज्यूले, संरक्षकज्यूले भन्नुहुनेछ, मैले मेरो विषयमा यति मैले बुझेको कुरा आफ्नो संस्कार र हाम्रो संविधान जबसम्म संविधान तबसम्म चुनाव हुन सक्दैन। हामी लोकतन्त्र विश्वको तन्त्रले मनाएको मतले हाम्रो चाहिँ नेतृत्व चुनिँदैन। प्रजाले, राजा र प्रजा मिलेर प्रजातन्त्रले सम्पूर्णले गरेको हुने विधान जुन दिन आउँछ त्यो दिन हामी मिलेर हुनेछ। र यो चुनावलाई यदि हामीले हुन दियौँ भने हामी नेपाली भनेर अहिले छुटेको गोर्खालीहरूले आफ्नो सम्झिँदा पनि उनलाई हात समाउन नसक्ने अवस्था भएको छ। अनि हामी फुटेको जुटेर नेपाली बनेर पार्टी छोडेर यसलाई सिद्ध्याएर गर्ने काममा पश्चात हुनेछ। अब आउने चिज भनेको हामीलाई बाँकी रहेको शिरको अस्मितालाई समाप्त गर्ने चाहिँ यो एउटा चुनावी संरचना भएको छ। यसको लागि तपाईहरूले बुझेर गर्नुहोला भन्दै मेरो दुई शब्द यहाँ राख्दै अन्त्यमा नेपाल जननीको टिस्टा काँगडासम्म रहने वीर गोर्खाली नेपाली भाइहरूको जय होस्।
वित्तीय आतङ्कबाट लाखौँ दाजुभाइ तथा दिदीबहिनीहरू घरबार विहीन भएका छौँ। आज देश छोड्न बाध्य भएका छौँ। हेर्नुहोस्, 2007 सालदेखि उदाएका काङ्ग्रेस, एमाले, माओवादी आज नेपाली जनताको आवाज बनिदिएनन्। आज सबै कुराले सम्पन्न एउटा व्यवसायी, एउटा क्यान्सर बिरामी पनि आज यो दलीय व्यवस्थाले यो देश लुट्यो। नेपाली जनता मर्न बाध्य भए। म यो देशको नागरिकको हैसियतले यी नेपाली जनता बचाउनुपर्छ भनेर पूर्वको एउटा मेचीमा जन्मेका महापुरुष दुर्गा प्रसाईज्यूले आज तपाईँ हामी जस्ता सर्वहारा भूमि मान्छेको आवाज उठाइदिनु भएको छ। आज उहाँलाई के कुराको कमी थियो? हेर्नुहोस्, हिजो हाम्रो आवाज कुनैले बोल्दिएनन्। आज हिजो हामी घरभित्र लुक्न बाध्य थियौँ। हामी चुलो चौकोमा सीमित भएका दिदीबहिनीहरू त अझ हाम्रो कोहीसँग ठाडो नजरले बोल्न सक्ने हैसियत थिएन। हिजो हामीलाई उनीहरूले नाफा कमाउने उद्देश्यले गाउँ गाउँमा छिरेर खोलिएका ब्याङ्क, लघुवित्त सहकारीले हामीलाई झुक्काएर फसाएर समूहमा बाँधेर धेरै थोरै पैसा लगानी गरे। हामीले जानेर नजानेर ती पैसा लियौँ, चलायौँ, किस्ता तिर्न सकिएन, एकपछि अर्को, अर्कोपछि अर्को, ती हुँदै गर्दै गर्दा हामी सबै कुराले सकियौँ, मर्न बाध्य भयौँ। आज त्यसको आवाज उठाइदिने को हुनुभयो? दुर्गा प्रसाईजी हुनुभयो। लाजको घुम्टो खोल्नुहोस्, किन भन्दा यस्ता महापुरुषको जन्म मैले बार बार भन्ने गर्छु, हेर्नुहोस् हुँदैन। आज यो पोखराको बजारमा आएर बोल्दा मैले सुन्ने गरेको छु, यहाँका धेरै व्यवसायीहरू डुब्नु भएको छ, तर अझै पनि उहाँहरूलाई लाजको घुम्टोले छोपेको छ। त्यो लाजको घुम्टोले छोप्दै गर्दा उहाँको परिवार, उहाँका शाखा सन्तान भोलि यो देश छोड्न बाध्य हुन्छन्, उहाँका परिवार मर्न बाध्य हुन्छन्। उहाँहरूले यो कुरा सोच्नु भएको छैन। अहिले फेरि चुनावको नाममा नेताहरू गाउँ गाउँ छिर्दै हुनुहुन्छ। तपाईँ हामी सबैले बुझेको कुरा हो। उहाँहरूलाई तपाईँहरूको गाउँमा छिर्दै गर्दा सोध्नु होला एउटै कुरा, हिजो हामीले भोट हालेर के पायौँ र भन्न सक्नुहोस्, मैले तपाईँलाई भोट हालेर दिँदै गर्दा मेरो घर जग्गा लिलाम भएका ती फिर्ता गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? होइन भने अब यो देशको प्रधानमन्त्री दुर्गा प्रसाई हुनुपर्छ। तपाईँहरूले भन्न सक्नुपर्छ यो देशको प्रधानमन्त्री दुर्गा प्रसाई होइन भने हामी सबै नेपाली एक एक गरेर मर्नुपर्छ। हेर्नुहोस्, अब समय छोटो छ, यति भन्दै आफ्ना भनाइहरू अन्त्य गरे। हवस् त, धन्यवाद।
मञ्चमा आइरहेको छु। मैले भन्नुपर्छ, आज यो ठाउँमा हामी फेवातालको किनारमा बसेर कार्यक्रम गरिरहँदा योभन्दा माथि भागदेखि योभन्दा तल भागसम्म हिजो पुस्तौँ पुस्तादेखि हाम्रा दिजुबाजेहरूले भोगचलन गर्दै आएको जग्गामा पोखरामा एउटा सामन्त जन्मिएको छ, दलाल जन्मेको छ, भ्रष्ट जन्मेको छ। जुन भ्रष्ट मेयरले नागरिकमाथि विभेद गरिरहेको छ, त्यो विभेदको विरुद्धमा आवाज उठाइदिनुहोस् भन्न म यो मञ्चमा उपस्थित भएको छु। यहाँहरूले बुझ्नुपर्ने हुन्छ, फेवातालको नाममा नागरिकहरूमाथि विभेद गर्ने, शोषण गर्ने, दमन गर्ने, भ्रष्टाचारमा लिप्त रहने, चाहे वा फोहोरमा होस् चाहे वा तालमा होस्, हरेक कुरामा नागरिकका हक अधिकार वञ्चित गर्ने, नागरिकहरूका सम्पत्तिहरू लिलाम गर्न लाउने यही भ्रष्ट दलाल बिचौलियाले विभिन्न होटलहरू किनेका छन्। होटल किन्नका लागि के गर्दैछन् त भन्दा फेवातालको 65 मिटरभित्र रहेका होटलहरू आफूले किन्ने दाउ गरेर विभिन्न फेवातालको मापदण्डहरू परिवर्तन गरिरहन्छन्। यिनलाई परिवर्तन गर्ने अधिकार कसले दियो? यी दलाल भ्रष्ट बिचौलियाका विरुद्धमा सम्पूर्ण फेवातालको नाममा पीडित भएकाहरू एक हिक्का हुनुपर्छ र नागरिकका हक अधिकारहरू स्थापित गर्नुपर्छ भन्ने उद्देश्यले हामीले आज यो ठाउँमा आएर केही बोल्न लागिरहेका छौँ। मलाई लाग्छ दुर्गा प्रसाई केही लिन आएका होइनन्। नागरिकका हक अधिकारहरू ब्याङ्क तथा वित्तीय संस्थाले गरेका विभेदका विरुद्धमा यहाँका भ्रष्ट दलाल र बिचौलियाले नागरिकहरूमाथि शोषण दमन गरिरहेका छन्, तिनका विरुद्धमा दुर्गा प्रसाई दाईको आवाज उठ्नेछ। त्यो आवाज भनेको यिनका कानका जाली फुट्नेछ र यी जे जति अन्याय अत्याचार गरेका छन् हिजोको दिनमा जति गरेको भए पनि आगामी दिनमा दुर्गा प्रसाईको साथमा यी नागरिकहरू रहनेछन् र यी नागरिकको साथमा दुर्गा प्रसाई दाई पनि रहनुहुनेछ भन्ने मैले आशा पनि राखेको छु। साँच्चै भन्नुपर्छ, हामीलाई ब्याङ्क तथा वित्तीय संस्थाले हामी व्यावसायिक पनि हौँ। हामीले दिन रात नभनी हामी श्रम गर्नेहरूको श्रम शोषण गरेर खाने, हामीले ब्याङ्क तथा वित्तीय संस्था सहकारीमा किस्ता तिर्ने, हामीले धितो राखेकोहरू चाहिँ निलामी गर्ने, बिना धितो करोडौँ करोड ऋण खानेहरू सहकारी ठगहरू चाहिँ आज यो देशको सबैभन्दा राम्रो रे हो त? होइन। यी ठगहरू, यी दलालहरू, यी भ्रष्टहरू सिंहदरबार चलाउने, नागरिकका सम्पत्तिहरू हिजो मकै पोल्नेहरूका श्रम शोषण गरेर खानेहरूलाई नेपाली समाजले नेता मान्छ भने यो हाम्रो लागि ठुलो दुर्भाग्य हुनेछ। नेपाली माटोमा जन्मेका, नेपाली माटोको पक्षमा बोल्ने, हिजोदेखि भुइँ मान्छेका कुरा उठाउने दुर्गा प्रसाई राष्ट्रवादी हुन्, तर यी दलाल विदेशी पश्चिमाहरूको डिजाइनमा बन्ने कुनै पनि पार्टी नेपाली जनताको हक हितमा रहन सक्दैन भन्ने कुराहरू राख्दै हामीमाथि भएका धेरै अन्याय अत्याचार छ, त्यसका विरुद्धमा पोखराका मेयरले गरेको भ्रष्टाचारको विरुद्धमा निरन्तर लडिरहने र भ्रष्ट बिचौलिया मेयरलाई निलम्बन गर्नुपर्छ भन्ने कुराहरू राख्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
लखाट्ने भन्नुहोस् त, लखाट्नै पर्दछ। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, नेपालीलाई कालो सूचीमा राख्ने, सुकुम्बासी बनाउने, हाम्रा सम्पत्ति सबै लुटेर खाने कसले गर्यो? प्रश्न छ। 47 सालपछि यो मुलुक सञ्चालन गर्ने सबै राजनीतिक दल त्यसको जिम्मेवारी छ। तिनीहरूको कारणले हाम्रो सम्पत्ति लुटियो, हामीलाई सुकुम्बासी बनाइयो, मर्ने बाध्य बनाइयो। त्यति मात्र होइन, 9%मा ब्याङ्कले लगानी गर्छ, 18% पुर्याउँछ। यो नेपालको शासन सत्ताको संरक्षण र सहयोगबाट हामीलाई सुकुम्बासी बनाएको हो कि होइन? त्यसकारण म यहाँलाई फेरि पनि भन्छु, 47 सालपछि सत्तामा बस्ने सबै राजनीतिक दल त्यसको जिम्मेवारी छन्। त्यसको विरुद्धमा दुर्गा प्रसाईले जुन आन्दोलन अगाडि बढाउनु भयो, मलाई लाग्छ यो देशको शासकहरूको मुटुमा ढ्याङ्ग्रो ठग्यो। 18%बाट अहिले 7%मा झार्ने काम कसले गर्यो? यो देशको नागरिकहरूलाई बचाउने काम भने दुर्गा प्रसाईलाई यो देशको नेपाली जनतालाई बचाउने एउटा राष्ट्रवादी अभिभावक भन्ने कि नभन्ने? भन्नै पर्दछ। त्यसकारण म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, पूर्ववक्ता हाम्रा जेनजीका मित्रले भन्नुभयो यो आन्दोलन बहिष्कार गर्दछौँ, मुस्ताङ चोकलाई जेनजी चोक घोषणा गर्दा म आफै प्रमुख अतिथि थिएँ। जेनजी भाइहरूको आन्दोलनप्रति मेरो ऐक्यबद्धता जाहेर छ, जाहेर प्रकट गर्न चाहन्छु। राष्ट्रवादी जेनजीहरू अझै जिउँदा छन्, दुर्गा प्रसाईको अभियानमा लागेका आम नेपालीहरू अझै जिउँदैछन्, हामी जिउँदा छौँ। त्यसकारण यो मुलुक बचाउन फेरि निर्वाचनको खेल खेलिँदैछ। म यहाँहरूलाई एउटा कुरा निवेदन गर्न चाहन्छु। केही समय अगाडि मैले दमकमा भनेको थिएँ, तत्कालीन प्रधानमन्त्रीको आयु एक महिनाभन्दा छैन भनेको थिएँ, त्यो सार्थकता भयो नि। र यो जेनजी आन्दोलन उठाउने विषयमा पनि दुर्गाजीको ठुलो हात छ, तर जेनजीको आन्दोलनलाई कसैले क्याप्चर गर्यो, त्यसबाट राष्ट्रवादीहरू एकजुट हुन आवश्यक छ। तर म यहाँसँग एउटा कुरो मात्र निवेदन गर्न चाहन्छु, नक्कली राष्ट्रवादीहरूसँग होसियार हुनुहोस्, नक्कली धर्मावलम्बीहरूसँग होसियार हुनुहोस् र यो देशलाई कङ्गाल बनाउने यो आम निर्वाचनको नाटक गरिएको छ, यसको लागि सबै राष्ट्रवादीहरू एकजुट भएर बहिष्कार गरौँ। यिनै कुरा म यहाँहरूको विषय निवेदन गर्दै आफ्नो भनेर अन्त्य गर्न चाहन्छु। जय राष्ट्रवाद।
धन्यवाद छ जयलाल पन्ज्यूलाई। अब यसै गरी आफ्नो सारगर्भिक भनाइ राखिदिनु।
यदि कसैले पोखरामा वित्तीय संस्था, ब्याङ्क पीडित, लघुवित्त पीडित र मिटर ब्याज हामीलाई पीडा परेको यो छ, सुन्न पर्ने पनि दुर्गा दाईको छ, अरू हामीले सुन्न जरुरी छैन। यदि कसैले झुन्डिएर बिख खाएर बाटोमा सुसाइड गरेर मर्नुपर्छ भने पहिला दुर्गा दाई भनेर जन्मिनुहोस्, त्यसपछि तपाईँ हाम्रो भाग्यले साथ दिएछ भने, समय र परिस्थितिले दाईलाई ठाउँमा पुर्याइएछ भने सायद हाम्रा माग र मुद्दा यथावत लिपिबद्ध भएर प्रधानमन्त्री भएर तोक लाउनुहुनेछ। यदि तपाईँ हामीले भन्दै भनिएन भने कसले गर्ने? हिजो एमाले भनेन, काङ्ग्रेसले भनेन, माओवादीले भनेन, आज मेरो प्रिय साथी व्यवसायी युवराज खतिवडा, याद गर्नुहोस् तपाईँहरूले, उहाँ भनेको व्यवसाय निरन्तरमा आजसम्म लखटिराख्नु भएको छ। उहाँलाई कसैले छोडेको छैन। आज उहाँलाई पनि हामीले हाम्रो अभियानमा जोड्न पाउँदा पोखरावासी हामी सबैले उहाँलाई सम्मानका साथ अभियानमा भित्राएका छौँ। यहाँहरूले बुझ्नुहोस्, पीडा र मलमपट्टि लाउने हाम्रो छँदैछ। सबै कुराहरू सबै एकछिन धैर्यदार बसेर आदरणीय दाजुले, दुर्गा दाजुले जे भन्नुहुन्छ, तपाईँकै अगाडि भन्नुहुन्छ, जे भन्नुहुन्छ राम्रैका लागि भन्नुहुन्छ भन्दै बिदा हुन्छु। हस्, नमस्कार, जय राष्ट्रवाद।
चाहन्छु। सर्वप्रथम त म एउटा जेनजी युवा पुस्ता हुनाले गर्दाखेरिमा म दुर्गा प्रसाईज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छु कि हाम्रो जेनजीको जुन यो संविधान संशोधन गर्नुपर्ने र व्यवस्थालाई नै परिवर्तन गर्नुपर्ने जुन माग छ, त्यो मागलाई चाहिँ प्रसाईज्यूले एकदमै अग्रसर भएर चाहिँ हाम्रो मागलाई उठाइदिनु भएको छ। त्यसका लागि हृदयदेखि धन्यवाद। र म मेरै युवा साथीहरू, जेनजी युवा साथीहरूलाई पनि के भन्न चाहन्छु भने, जो घरमा बसेर जुन यो पब्जीको मोबाइल पब्जी खेल्दै बस्नुहुन्छ, जो यो पब्जी मोबाइल खेल्दै बस्नुहुन्छ जुन युवा साथीहरू, यहाँहरूलाई चाहिँ अलिकति राजनीतिक चेतनाको चाहिँ विकास गर्नुपर्ने हुन्छ। देशको विकास गर्नु छ भने हामीले राजनीतिक चेतनाको विकास गर्नुपर्ने हुनेछ। अब खासमा भन्ने हो भने हामीलाई सानै उमेरदेखिबाट नै राजनीति is a dirty game, politics एउटा गन्दा खेल हो भनेर चाहिँ हामीलाई त्यसरी ब्रेन वास गरेर चाहिँ हामीलाई सानै उमेरदेखिबाट त्यसरी ब्रेनवास गरिएको छ। त्यस कारणले हाम्रा कतिपय युवा साथीभाइ बहिनीहरू देशमा जोसुकै मन्त्री होस्, वडा अध्यक्ष जोसुकै होस्, मेयर जोसुकै होस्, मलाई मतलब छैन भनेर चाहिँ त्यसरी नेग्लिजेन्स गर्नुहुन्छ। त्यो नेग्लिजेन्सी चाहिँ अबबाट कदापि नगर्नुहोला, त्यो नेग्लिजेन्सी बन्द गर्नुहोला। त्यो नेग्लिजेन्स अझै पनि गरिराख्नुहुन्छ भने फेरि पनि त्यही केबी बा आउँछन्, मेरो घोडा दुख्यो बाबु बस्ने कुर्सी ल्याऊ भन्छन् र कुन कुर्सी भन्दा फेरि प्रधानमन्त्रीको कुर्सी ल्याऊ भन्छन्। हामी त्यो दिनमा फेरि पनि फर्किने छैनौँ। यो चुनाव हामीले हुन दिन हुँदैन। जबसम्म संविधान संशोधन हुँदैन तबसम्म हाम्रो माग पुरा हुने छैन। जबसम्म यो व्यवस्थापन परिवर्तन हुँदैन, नयाँ व्यवस्थापन जबसम्म कायम हुँदैन तबसम्म हाम्रो मागहरू पुरा हुने छैन। र ती शहीदका आमाहरूको आँसुले पनि सराप लाग्नेछ हामी सबैलाई, हामीले यदि यो मागहरू पुरा गरेनौँ भने। र हिजोभन्दा नि केही दिन अगाडि एउटा किताब देखेको थिएँ महेश बस्नेतको, म बलात्कारी पुरुष भनेर किताबको शीर्षक। खासमा भन्ने हो भने त म महेश भनियो उसको किताबको शीर्षक, तर मैले बलात्कारी पुरुष किन भने भन्दाखेरि ऊ बलात्कारी हो कि होइन? बलात्कारी हो नि महेश बस्नेत। उसैले फेरि आफ्नो पार्टी एउटा गुन्डा, एउटा बलात्कारी, एउटा अपराधीले पार्टी उठाउँछ र त्यही पार्टीको पछि पछि लागेर हिँड्ने, पहिला त्यो पार्टीकै दममा पद पाएका कार्यकर्ताहरू फेरि त्यही पार्टीको पछि पछि लागेर हिँडिरहनु भएको छ। हामी यसको कदापि यसको पुरै विरोधमा छौँ। हामी यो जति पनि यो भ्रष्टाचारीहरू, अपराधीहरू, यहाँहरू फेरि पनि हत्याराहरू फेरि पनि यो देशमा खुलेआम चुनावको लागि प्रचार प्रसार गर्दै हिँड्नुभएको छ। यस्ता कदापि नगर्नुहोला। यस्ता भ्रष्टाचारी अपराधीहरूलाई कदापि पनि साथ सहयोग नगर्नुहोला भन्दै म अनुरोध गर्दछु सबैलाई। र समयको कमीलाई ख्याल गर्दै म यति आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
कुनै पनि हालतमा पुरा नगरी छोड्दैन। त्यसैको लागि त हामी दुर्गा प्रसाईको शरणमा आएका छौँ। दुर्गा प्रसाई एकमात्र यस्तो आवाज हो जो हिन्दू राष्ट्र र राष्ट्रसत्ताको पक्षमा आफ्नो व्यक्तिगत सम्पत्ति खर्च गरेर आफ्नो भयभरको व्यवसायहरूलाई चाहिँ धराशायी बनाएर हिन्दू राष्ट्र र राष्ट्रसत्ताको मुद्दा बोकेको छ। देख्न सकिन्छ हिन्दू राष्ट्र र राष्ट्रसत्ताको पसल थाप्नेहरू बजारमा प्रशस्त छन्। ती पसलहरू यहाँहरूले चिन्न जरुरी छ। त्यसै कारण म अनुरोध गर्न चाहन्छु कि आगामी दिनमा हामीले उठाएका मागहरू उप सहमति अथवा सम्झौता भए पश्चात चुनावी रणनीति तयार हुनेछ। तबसम्मका लागि चुनावमा भाग नलिने यस गण्डकीका जेनजी युवाहरूको त्यो प्रतिबद्धता जाहेर गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय राष्ट्रवाद।
धन्यवाद छ राष्ट्रवादी जेनजी विजय पराजुलीज्यूलाई।